रुवाउने, छि कति निर्दयी बन्यो मानव, 5 वर्षीय बालिका रगताम्बे बनाउने, खै कहिले आउला मानवलाई मानव बनाउने नैतिक शिक्षा, तब रोकिनेछ दाइजोको लागि जिउँदै नारी जलाउने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पवित्र भूमि दिप्रुङको काखमा अवस्थित श्री शारदा माध्यमिक विद्यालयले आफ्नो 58औं वार्षिकोत्सवको अवसरमा आयोजना गरेको चन्द्रकोट गाउँपालिका अन्तर्माध्यमिक स्तरीय वक्तृत्व कला कार्यक्रमका सम्माननीय सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि एवं अन्य अतिथिज्यूहरू, हातमा न्यायको तराजु रूपी कापी र कलम बोकेर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मसँगै प्रतिस्पर्धाको मैदानमा उत्रनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, ज्ञानको ज्योति फैलाउनु हुने सम्पूर्ण शिक्षकवर्ग एवं विद्यार्थीहरू र आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्ने उद्देश्यले उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म समीक्षा सापकोटाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। महोदय, आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ मानवताका लागि नैतिक शिक्षा। विषयवस्तुमा प्रवेश गर्नु पूर्व मानवता र नैतिक शिक्षा भनेको के हो भन्ने सम्बन्धमा स्पष्ट पार्न चाहन्छु। मानवता भनेको पृथ्वीमा रहेका प्रत्येक प्राणीलाई निशर्त प्रेम गर्नु, आर्थिक, सामाजिक, राजनीतिक र पर्यावरणीय सङ्कटमा परेकालाई मद्दत गर्नु, कहिलेकाहीँ वृद्धको भारी झोला उठाउनु र अपाङ्गलाई बाटो काट्न सहयोग गर्नु हो। त्यसै गरी नैतिक शिक्षा भनेको मानिसमा सकारात्मक चिन्तन बढाउने, सत्मार्गमा डोर्याउने, व्यावहारिक बनाउने र मानवीय गुण वृद्धि गर्ने एक प्रकारको महत्त्वपूर्ण शिक्षणको पाटो हो। महोदय, मैले हाम्रो समाजमा अमानवीय क्रियाकलाप भइरहेको सुन्छु अनि देख्छु। तब म सोध्छु, घोरिन्छु अनि आफूले आफूलाई धिक्कार्छु, यस्तो मानवता हराएको बस्तीमा मानव भएर जन्मिएकोमा। आफ्नै छोराको हातबाट भगवान रूपी आमा बुबाको हत्या, श्रीमानद्वारा श्रीमतीको हत्या, 5 वर्षीय अबोध बालिकामाथि सामूहिक बलात्कार, आफ्ना बुबा आमालाई मन्दिर घुमाउने नाममा वृद्धाश्रममा लगेर छोडेको, मन्दिर घुमाउने नाममा वृद्धाश्रम लगेर छोडेको, कतै लेनदेनका नाममा हत्या, कतै मदिरा सेवन गरी हत्या। यसरी मानवले दिन प्रतिदिन आफ्नो नैतिकता र व्यवहारिकतालाई बिर्सदै जाँदा मानवीय गुणले युक्त नैतिकवान मानिसहरूको अभाव भएको अनुभूति गर्न सकिन्छ। महोदय, अस्ति भर्खर पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको बारेमा त हामी सबै जानकार नै छौँ। दुर्घटना पश्चात 75 जना यात्रुहरू जिउँदै जल्दा छटपटाउँदै छटपटाउँदै आफ्नो जीवन रक्षाको लागि सहयोगको याचना गरिरहेका थिए। तर विडम्बना, त्यस्तो दयनीय अवस्थामा घाइतेको उद्धार गर्नुको सट्टा हृदय विदारक तस्बिर खिचेर र टिकटकमा भिडियो अपलोड गरेर लाइक, कमेन्ट र भ्युवर बटुल्ने होडबाजीमा व्यस्त थिए। के त्यही हो त मानवता? सभाध्यक्ष महोदय, अहिलेको समाजमा आकाशमा रकेट उडाउन सक्ने र धरतीमा मोटर उडाउन सक्ने मानिसहरूको सङ्ख्या त बढ्यो, तर दुर्भाग्य मानवीय गुणले युक्त असल संस्कार र नैतिकवान व्यक्तिहरूको सङ्ख्या त चामलको बिया जस्तै भयो। यो नैतिक शिक्षाको अभावको परिणाम हो भन्दा कुनै दुई मत नहोला। मेरो विचार अनुसार जतिसुकै गरे पनि शिक्षामा लगानी आखिर अन्त्यमा खेर नै जाने, जबसम्म हामीलाई मानवता र नैतिकता सिकाइँदैन। मास्टर्स डिग्री वा पिएचडी गर्दैमा व्यक्ति पूर्ण सुखी, शान्त र असल हुन्छ भन्ने हुँदैन। पढ्नेले त केवल गरी खाने आजीविका मात्र सिकाएको हुन्छ, पुरै रगत निकालेर नयाँ रगत भर्नुपर्ने हुन्छ। र यो सुरुवात चाहिँ हामीले खानपान, जीवनशैली र नैतिक शिक्षाबाट मात्र गर्न सक्छौँ। महोदय, नैतिकता भनेको बोलीमा पक्का र चरित्रमा सच्चा हो। यो हुनको लागि त हाम्रो दुवै मस्तिष्क सन्तुलित हुनु पर्यो, शिक्षा सँगसँगै मानवीय सद्गुण हुनु पर्यो। अहिलेको पुस्ता के भयो भने इन्फर्मेटिभ नयाँ पुस्ता भयो, सबै कुरा थाहा छ तर प्रेम थाहा छैन, आत्मीयता थाहा छैन, शिष्टाचार थाहा छैन, मानवीय सद्गुण थाहा छैन। यसरी हाम्रो अहिले हामी ढुङ्गे युगबाट आधुनिक युगमा त आइपुगेका छौँ, तर खालि मोबाइलमै मात्र घोप्टिने अहिलेको घोप्टे युगमा घरमा आउने अतिथिलाई कुनै संस्कार छैन, स्वागत छैन, अतिथि देवो भव छैन, गुरुप्रति कुनै श्रद्धा छैन, घरमा आएका व्यक्तिहरूसँग कुराकानी गर्नु छैन, कुनै रिस्पोन्स छैन, आफूसँगै बसेको अगाडिको व्यक्तिसँग मुस्कुराउँदैन, तर कहिले भेट नभएको त्यो फेसबुकको साथीलाई स्माइल इमोजी र लभ रियाक्ट पठाइरहेको छ। कस्तो विडम्बना महोदय। अन्त्यमा यस्तो जटिल अवस्थालाई निराकरण गर्नको लागि हामीले कलिलो उमेरदेखि नै बाल मस्तिष्कलाई सही मार्गतर्फ डोर्याउने, सकारात्मक कुराहरू सिकाउने, सही के हो र गलत के हो भनेर छुट्याउन सक्ने र हाम्रो जीवनलाई पूर्ण र सार्थक बनाउन सक्ने नैतिक शिक्षा कोसे ढुङ्गाको रूपमा साबित हुन सक्छ। त्यसैले यसलाई पाठ्यक्रमबाट हटाउने होइन, तल्लो कक्षादेखि नै लागू गरियोस् भन्दै मेरा भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।